हेलो नमस्ते, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, जस्तो कि बिहान बिहानको टाइममा मेरो धेरै जस्तो ब्लग बिहान बिहानबाट नै सुरु हुन्छ, मर्निङबाट सुरु हुन्छ। सो मेरो नुहाइ धुवाइ चिया पानी सबै भइसकेको छ अनि म चाहिँ अब खाना बनाउन जाँदैछु। खाना बनाउँदाखेरि तपाईँहरूसित मलाई रेसिपीहरू सेयर गर्न मन लाग्छ। सो आज चाहिँ मैले कढी बनाउन गइरहेकी छु। कढीको लागि मैले यहाँ बेसन लिएकी छु, नुन, बेसार अनि यतिकन धुलो मसला राखेको छु। धुलो मसला नभए पनि हुन्छ, तर मैले आज राखेको छु। कतिजनाले प्याजहरू के के खुर्सानीहरू पनि राख्छन्, तर मैले चाहिँ सिम्पल यस्तो प्लेन बनाउँछु। यो चाहिँ पकौडाको लागि तयार गर्दैछु। यस्तो आवाज घर यति बन्दैछ, घाइँ घुइँ घाइँ घुइँ यति आवाज आउँछ मेरो ब्लगमा साथीहरू, इग्नोर गर्नु होला त्यो आवाजलाई। र यसको चाहिँ मैले पकौडा बनाउँछु। फेरि यहाँ अलिकति बेसन अझै छ, यसको चाहिँ मैले घोल बनाउँछु, झोल बनाउँछु, जे बनाउँछु तपाईँहरूसित म सेयर गर्छु। यति घरहरू बन्दैछ, घार घुर घार घुर आवाज आएको आइगर्छ। बेसन पनि एकदम राम्रो मारुतिको बेसन नै लिनपर्छ, यस्तो राम्रो छ यो मारुतिको बेसन। बेसन भनेको यस्तो लसलस हुनपर्छ के। अब यो मैले अलिकति बेर यसलाई रेस्ट गर्न राखिदिन्छु। रेस्ट गर्न राखेपछि चाहिँ पकौडा चाहिँ राम्रो हुन्छ। एकैछिन मैले ढाकेर राखिदिन्छु, त्यतिखेरसम्म मैले घोलको तयारी गर्छु। यसलाई चाहिँ म यसरी ढाकेर राखिदिन्छु र अब म यहाँ तयारी गर्छु। घोलको लागि मैले यहाँ थोरै बेसन लिन्छु। बेसन चाहिँ थोरै नै राख्नुपर्छ, धेरै बेसन राख्यो भने बाक्लो हुन्छ, ठिक्क राख्नुपर्छ। कतिजना हुनुहुन्छ त्यही अनुसारले मैले चाहिँ यति राखेँ। दुई आमा छोरा छौँ, तर यसलाई चाहिँ एकदम धेरै बनाउँछु मैले। अब हुनसक्छ मैले मेरो रेस्टुरेन्ट पनि पठाइदिन्छु, स्टाफहरूले पनि खान्छन्, त्यही भएर मैले चाहिँ अलिकति धेरै नै बनाउँछु। यो दही, यो आधा लिटर दही छ, यति त राख्नु पर्दैन। अमिलो दहीको राम्रो हुन्छ, मिठो हुन्छ। तर यो चाहिँ मैले अस्ति यत्तिकै परोठासँग रोटीसँग खानालाई ल्याएको थिएँ कि, अनि गुलियो दही ल्याएको थिएँ। अब गुलियो दहीको नि बनाउँछु, यसको पनि मिठै हुन्छ। अब यो होइन दही अनि बेसन राखेँ। अब यसमा मैले बेसार राखिदिन्छु होइन, हल्दी, टर्मरिक पाउडर जे छ जे बुझ्नुहुन्छ, अनि नुन टेस्ट अनुसारले नुन राख्ने, अनि अलिकति धुलो मसला। धुलो मसला छैन भने तपाईँहरूले जिराहरू लसुनहरू पिसेर पनि राख्न सक्नुहुन्छ है मसला। बस यति नै गरेर अब जे छ तपाईँसँग घोल्ने चिज त्यसले घोल्नु होला। मैले चाहिँ यसले घोल्छु। पहिला घोल्न पर्छ है, पहिला पानी हाल्ने होइन, पहिला घोल्ने हो। पानी हाल्यो भने फेरि बेसन घुलिँदैन, डल्लो डल्लो पर्छ। त्यही भएर पहिला यसरी घोलेँ मैले। अब यसमा पानी राख्छु। ठिक्कको घोल बनाउने आफ्नो आफ्नो तरिका हो कढी बनाउने। जस्तो कि यो नि, यो कढीलाई चाहिँ यसमा जस्तो मैले लसुन प्याजहरू केही राख्दिनँ। यो कढीलाई चाहिँ जस्तो अब हामीले एक छाकी बार्दाखेरि अथवा जुन दिन हामीले असन खान हुँदैन उसको दिनमा है, भनौँ न अब एक छाकीहरू हुन्छ नि त, जुन दिन मतलब मैले के भन्नु, जस्तो कोही कोही बेला हुन्छ नि हामीलाई लसुन प्याज खान हुँदैन, हो त्यो बेलाको लागि यो रेसिपी चाहिँ एकदम राम्रो हो। यसमा लसुन प्याज केही हुँदैन, हाल्न पनि सक्नुहुन्छ तपाईँहरूले। पिठो होइन, यो पकौडाको लागि पिठो भर्खर रेस्ट गर्न दिएको छु। यसलाई 5-10 मिनट जति रेस्ट गर्न दिन्छु। त्यतिखेरसम्म चाहिँ म चामलहरू धोएर ठिक्क पारेर राख्छु, त्यतिखेरसम्म यो ठिक्क हुन्छ। अनि त्यसपछि सो तेल मैले राखेँ, तेल तात्न थालेको छ है। एन्टी लाइट आएर सो पकौडा बन्न सुरु। अब।
खुर्सानी, जिरा अनि यो मेरो हिङ छ, हिङ, ठिक छ। थोरै आगो कम गरिदिने, ओहो यो चलाउनै भुलेछु। अब यो राखिदिने, कम गरिदिने, थोरै तातिएको छ। अनि हिङ, त्यसपछि यो घोल, घोल राख्दा नि ख्याल गर्नुपर्छ, यसलाई निभाइदिने, आगोलाई निभाइदिने बेस्ट हुन्छ, किन एकदम डर हुन्छ, छर्र छिटा पर्ने डर हुन्छ नि त। अब हालिदिने। त्यसपछि अब बाक्लो बाक्लो भएको छ भने चाहिँ यस्तो पानी मिसाइदिने बाक्लो छ भने। अनि चलाएको चलाइ गर्नुपर्छ है साथीहरू, चलाउनु भएन भने यो दही फाट्ने डर हुन्छ, ठिक छ। छोड्ने होइन, एकदम चलाएको चलाइ गर्नुपर्छ यसलाई। ठिक्क पातलो बनाउने, धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन। यो पानी एकदम सिम्पल, छिट्टो मिठो तयार हुने कढी हो। कढी त तपाईँहरूलाई पनि आउँछ होला बनाउन, तर मेरो स्टाइलको चाहिँ यही हो है साथीहरू। आवाज आएको कि छैन, यसले घ्यार्र गरेर आवाज सुन्न दिएन होला मेरो साथीहरू, के गर्ने, यस्तै छ। ब्लग बनाउन नि कहाँ सजिलो छ, एकदम चलाएको चलाइ गर्नुपर्छ। यो उम्लिन थाल्यो, उम्लिन थालेपछि बाक्लो हुन थालेको छ, यस्तो बाक्लो हुँदैछ। धेरै बाक्लो पनि गर्नु हुँदैन, ठिक्क ठिक्क पातलो राखेपछि पातलो भने धेरै टेन्सन गर्नु पर्दैन, बाक्लो हुन्छ आफै। दही र बेसनको मात्रा बराबर राख्ने होइन, दही धेरै राख्ने हो, बेसन थोरै राख्ने हो, आफ्नो अन्दाजले गर्नलाई। त्यो त मैले अब नाप्नु पारेर बनाउन सक्दिनँ। अब यसलाई मजाले अब यो उम्लिएपछि चाहिँ यसलाई नचलाउँदा पनि केही टेन्सन छैन, यो फाट्दैन। अब यो उम्लिन्छ नि, वार्र माथि आउने डर हुन्छ। जब यो माथि आएर तल बसेर भुक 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 उम्लिन्छ, अनि त्यसपछि पाक्यो भनेर सोच्न पर्छ। ए हेर्नुहोस्, भुक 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 उम्लिँदैछ नि यो। यो चाहिँ अब पाक्न थाल्यो। ए भुक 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 उम्लिँदैछ, अब यो पाक्यो भनेर सोच्न पर्छ। र अझै पकाउन मन छ नि पकाउनु, जति पकायो त्यति मिठो। चिया बनाउने हो नि। यो उम्लिँदैछ, ए उम्लिन माथि आउन छोडो, यो माथि आउन छोडो, यो उम्लिँदैन। माथि उम्लेर माथि ह्वात्तै जाने डर हुन्छ, ह्वात्तै जाने जब जान्छ नि त्यो चाहिँ पाकेको हुँदैन। यो पाकेपछि यसरी यो जाँदैन, यो उम्लेर नगएपछि पाक्यो भनेर सोच्नुपर्छ। अनि यो पकौडालाई चाहिँ यसरी छेड पारिदिने चक्कुले, यसरी छेड पार्दै राख्ने, अनि यो भित्र रस पस्छ नि त। यो पकौडा राखेर फेरि पकाउन पर्दैन, पकौडा राखेपछि बन्द गरिदिने ग्यासलाई। अब यो भयो, अब यसलाई बन्द गरिदिने। यसरी पकौडा राखेर अब यसलाई पकाउन पर्दैन धेरै, पकौडा राखुन्जेल हो। ग्यास निभाइदिएँ मैले, बस। अब यसलाई ढाकिदिने, तयार भयो छिटो मिठो पकौडाको रेसिपी, कढीको रेसिपी। कस्तो लाग्यो साथीहरू भन्नु होला कमेन्टमा। खाना मेरो रेडी छ साथीहरू, खानाको लागि यो भात अनि यो चाहिँ चोखा हो है, आलुको, यसमा प्याज खुर्सानी अनि तोरीको तेल राखेर मोलेको छु आलु उसिनेर। यो सलाद भयो येलो काँक्रा, अनि यो कढी, यो पापड। आजको खाना मेरो यति छ है साथीहरू।